दर्शकवृन्द नमस्कार। यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। यस भिडियोमा हामी आकाश श्रेष्ठका बारेमा चर्चा परिचर्चा गर्दैछौँ। 2016 देखि उनी फिल्म जगतमा देखा परेका हुन्। म तिम्रै हुँ चलचित्रबाट डेब्यू गरेका आकाश श्रेष्ठको अहिले नेपाली सिने जगतमा बेग्लै स्थान बनिसकेको छ। अहिलेको समयका नेपाली सिने जगतका लोकप्रिय कलाकार हिरोका रूपमा आकाश श्रेष्ठ चिरपरिचित नाम हो। आकाश श्रेष्ठले म्युजिक भिडियोबाट नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका हुन् र उनले पछिल्ला समय हिट मुभीहरू दिइरहेका छन्। कोभिड-19 का कारण विश्व आक्रान्त भइरहेको यस समयमा नेपाली सिने क्षेत्रका कलाकारहरू म्युजिक भिडियोमा भने देखा पर्दैछन्। नायक मोडल आकाश श्रेष्ठ पनि पछिल्ला समय निकै नै व्यस्त मोडलमा पर्दछन्। उनी अभिनीत म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छन् र हिट पनि भइरहेका छन्। नेपाली फिल्म इन्डस्ट्री सानो भए तापनि दर्शक श्रोताको माया भने अवश्य पनि प्राप्त गरिरहेको छ। साँच्चै नै दर्शकको नजिक पर्नुपर्छ र माया पाइरहनुपर्छ। यही हेतुका कारणले पनि हुन सक्छ या भनौँ दर्शक श्रोताको रोजाइका पात्र भएका कारणले पनि कोरोना महामारीको यस समयमा पनि नेपाली सिने जगतका कलाकारहरू म्युजिक भिडियोमा देखा परिरहेका हुन्। आकाश श्रेष्ठलाई विशेष गरी नायिका पूजा शर्मासँग नाम जोडेर पनि चिनिन्छ। एक युगल जोडीका रूपमा रुचाइएका जोडीमा आकाश र पूजा परेका छन्। राम कहानी चलचित्रसँगै उनीहरूले एकसाथ स्क्रिन सेयर गरे पछाडि भने आकाश श्रेष्ठ र पूजा शर्माको जोडी मन पर्न चर्चामा चुलिएको हो। पूजा शर्मा र आकाश श्रेष्ठका फ्यान फलोवर्सहरू विभिन्न सोसल मिडियाहरूमा छरिएर रहेका छन्। यी दुई जोडीलाई एकैसाथ हेर्न चाहने दर्शक श्रोता धेरैभन्दा धेरै छन्। यसकारण पनि आकाश श्रेष्ठ र पूजा शर्माको म्युजिक भिडियो पनि लकडाउन पश्चात सार्वजनिक भएको थियो। पछिल्लो समय धमला श्रीमती अर्थात् पत्नी एलिजा गौतम म्युजिक भिडियोहरूमा देखा परिरहेकी छिन्। आदि कपाल बोलको म्युजिक भिडियोमा दुर्गेश थापासँग सँगै स्क्रिन सेयर गरेकी एलिजा गौतमलाई दर्शक श्रोताले धेरै नै रुचाएका छन्। लकडाउन पछाडिको समय एलिजा गौतमका लागि भ्याइ नभ्याइ भइरहेको छ र आकाश श्रेष्ठ र एलिजा गौतम पनि सँगै देखा परेका छन्। प्रताप दास र समीक्षा अधिकारीको स्वर रहेको सानो बोलको गीतमा आकाश श्रेष्ठ र एलिजा गौतम देखा परेका हुन्। पछिल्ला समय लोकभाकामा पनि सिने जगतका कलाकारहरू देखा परिरहेका छन्। हुन त म्युजिक भिडियोकै कारण पनि गीतहरू हिट हुने गर्दछन्। त्यसै कारण पनि पछिल्लो समय म्युजिक भिडियोमा को कलाकार लिएको छ र ती कलाकारका कति फ्यान फलोवर्सहरू छन् त्यसको आधारमा नै म्युजिक भिडियोहरूमा मोडलिङ गराउने गरिन्छ। एलिजा गौतम पछिल्लो समय हिट भएका कारण नै उनी विभिन्न कलाकारहरूसँग एकपछि अर्को गर्दै स्क्रिन सेयर गरिरहेकी छिन् र दर्शकका डिमान्डकै कारणले पनि उनलाई लिएको यो पक्कै पनि बुझिन्छ। आकाश श्रेष्ठ र एलिजा गौतमको जोडी यस सानो बोलको गीतमा कतिको सुहाएको छ कृपया कमेन्ट गर्नुहोला र औपचारिक रूपमा सार्वजनिक गरिएको युट्युबमा गएर म्युजिक भिडियो हेरेर पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। स्टार मुभिज युट्युब च्यानलमा राखिएको म्युजिक भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। अहिले भने बिदा हुन्छु।
यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयरका लागि पनि हार्दिक अनुरोध गर्दछु।